मगमा मग बसन चल्यो फुलबारी बगानमा, नाचन आए गाउन आए हजुरकै आँगनमा बहिनी। अब ठुलो धारणाको मान्छे होइन, सानो स्थितिको मान्छे, मान्छेको हेप खप्नलाई सकिँदैन होइन। ए चल्यो हावा सरर बिजेपुर डाँडैमा, ए माया झनै क्या राम्रो छिड्को साडीमा, ए पूर्वै धरान स्वीकार मायाको छड्के सलाम।
गरिब है हजुर भनेर भन्यो भने यसो भात खानसम्म चाहिँ पाइन्छ कि त।
ए आएको म त तिमीलाई घर लैजान, ए घुर्की नलाउ ए मैया भित्ला जोबान, ए पूर्वै धरान स्वीकार मायाको छड्के सलामा।
सिक्नु पनि भएछ तपाईँले?
अनि
ओहो।
सारे ग पद नि सा नि ध प म ग रे सा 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 रे रे ग ग म प प ध नि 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 सा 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 नि ध प म ग ग रे रे सा। अब यति बेला
ए अहिले चाहिँ बेलुका कहाँ बस्नुहुन्छ त?
बेलुका त दाजु के भनेर अब ईश्वरको ठाउँमा पिँढी सिँढी त हो नि, हजुरहरूले पनि अब बुझ्नु न।
खोटाङैको हलेसीको धाम सँगै जिउने कसम खान आउन माया जाउँ, सँगै जिउने कसम खान आउन माया जाउँ।
ए
तिन चारवटा कुखुराहरू पालेर दुई तिनवटा चाहिँ भैँसीहरू पालेर होइन गाईहरू पाल्यो भने हुन्छ। अब के गर्नु यस्तै यस्तै।
अनि तपाईँको बुबा मम्मी कहाँ हुनुहुन्छ?
बुवा मम्मी अहिले
जुनी जुनी नछुटिने कसम खाउला, जुनी जुनी नछुटिने कसम खाउला।
मोडल मान्छेहरू चट्ट मोडलै भइदिनु खोजेको त है, के को लभ म्यारिजमा फसिगएँ नि।
वारी जमुना पारी जमुना पनि त आउँछ होला नि, अनि सुनौँ न त अनि।
आउँछ आउँछ। ओ खास गरी आजभोलिको जमाना होइन, मान्छेहरूसँग अनाम्रो स्वभाव भन्नाले आफ्नो जीवन सम्झिने, अर्काको चाहिँ जीवज्यानको लोभ होइन, अनि अर्काको जीवज्यानमाथि अलिकति अनाम्रो दृश्य गर्ने, गरिब दुखीहरू चाहिँ अब बाँच्न नपाउने खालको पनि भयो। अब देश सानो पनि छ होइन, गरेर खाने ठाउँ नभेटिन्छ किसिम, अब मान्छेको आत्मा पुराण राम्रै पनि हुनसक्छ होइन। हुन त मरेर जाने जिन्दगी फेरि पाइएला नपाइएला, त्यसै पनि अब त्यस्तै त्यस्तै दुःखहरूले अलिकति मनमा गुनासो पनि हुनसक्छ मानिसको। अठेरो गरी यताउति नगर्नु दिनु होला भन्दै।
गीत कस्तो लाग्यो भन्नु होला, फेसबुकमा कमेन्ट गर्नु होइन, कमेन्ट अनि
हजुर, गीत कस्तो लाग्यो कमेन्ट सब्सक्राइब, हजुर सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला है त ट्याक्कै।
म थोरै सानो सानो ठाउँमा हिँडेको मान्छे, मेरो लामो दिन छैन। एकदमै गाउँघरमै बस्नु पाए हुन्थ्यो। यसो गाउँघरका अब बसाइ सरेर आएकाहरू पनि लु बसाइ सरेर जाऊ है, गाउँघरमै बस्नुपर्छ यसो भन्दाखेरि कस्तो रमाइलो हुन्थ्यो होला। उहिले जस्तै यसो खेतीपाती गर्नु, हजुर गाउँघरमा खेतीपाती गर्नलाई हामी साथ दिन्छौँ भन्ने गर्दाखेरि ए खेतीपाती गऱ्यो साथीभाइसँग हिँड्यो।
भाइ तपाईँलाई गाउँ जान मन छ खोटाङ सके पछाडि तपाईँको मनमा लागेको केही प्रतिक्रिया छ भने कमेन्टमा छोड्नुहोला
सुरुदेखि बोलाउँदा तल क्लिक भएकै रहेनछ। ल बोलाउँदा।
हो। ल दर्शकबिन नमस्ते, सम्पूर्णमा स्वागत छ। यतिखेर मसँग चाहिँ यहाँनिर सन्तोष सर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो घर खोटाङ दिक्तेल बुइपा भन्ने ठाउँमा हो भन्दै हुनुहुन्छ। सन्तोष परियार कार्की पनि भन्नुहुन्छ घरिघरि होइन। उहाँलाई चिन्नुहुने कोही हुनुहुन्छ भने भन्नुहोला, हामीलाई कमेन्ट गर्नुहोला। र उहाँको कुराहरू सुन्दाखेरि चाहिँ एउटा पारिवारिक कारण र मेन चाहिँ भनेको एउटा गाउँबाट चाहिँ बसाइ सरेर यता सहरतिर आउनु पर्यो, अनि देशमा रोजगार छैन, केही छैन, के गरी खाने भनेर एक किसिमको चाहिँ एकदमै फ्रस्ट्रेसन टाइपको होइन कुराहरू गरिराख्नु भएको छ। यो देशमा केही छैन, यताउता सबै कुराहरू। अब नेपालीहरूको अवस्था नै प्राय उहाँकै हालतमा छन् सबै नेपालीहरू प्राय प्राय है। म यसो बाटो हिँड्दाखेरि नि हिँड्छु नि त, बाइकमै हिँड्दा पनि मान्छे साइडमा हिँडिराखेको पनि देख्दाखेरि हामीलाई त्यस्तो महसुस हुन्छ। र उहाँको कुरा गर्दाखेरि अब मान्छेले त यसरी बाटोमा हिँड्ने मान्छेलाई हरेक किसिमको चाहिँ अब संज्ञा उपसंज्ञा दिन्छन् होइन, तर उहाँको कुराहरू सुन्नुहोला वास्तवमा होइन, उहाँको भित्री मन कस्तो छ त, हामीले उहाँको केही कुराहरू खोतल्ने कोसिस गरेका छौँ र उहाँलाई सकेसम्म चाहिँ हामीले कुनै आश्रममा अथवा कुनै ठाउँमा अथवा सकेसम्म चाहिँ आफ्नो परिवारसँग नै मिलाइदिने चाहिँ हाम्रो कोसिस हो होइन, हामीले कोसिस गरिरहेका छौँ। र उहाँले चाहिँ यो लुगा पनि परिवर्तन गर्न मानिराख्नु भएको छैन, अब किन हो थाहा छैन। नमस्ते सर, के नाम हजुरको?
मेरो नाम सन्तोष परियार हो।
सन्तोष परियार। घर
हजुर, घर त खोटाङ बाक्सिला भनौँ न।
खोटाङ बाक्सिला
हजुर, बाक्सिला हो, खोटाङ बाक्सिला हो। खै के गर्नु गर्नु, मेरो त घर पनि छैन। अब अहिले अवस्थामा अहिले सानै छु, अब हिँड्दैछु नि।
हो। लु अब यो हामीले चाहिँ यो लुगा सुगा सबै चेन्ज गर्नुपर्छ ल, नुहाउनुपर्छ।
हजुर, होइन दाजु, कहाँ अब नुहाइदियो भने कि मैले किन गर्नु, अब बोली वचन छैछ। अब म तपाईँहरूले जे गर्नुभयो अराउनु भयो मैले गरेँ। अब मेरो अवस्था भने तपाईँले बुझिसक्नुभयो।
नुहाइधुवाइ नगर्ने, नुहाइधुवाइ नगर्ने।
हजुर, शिक्षित मान्छे नै हो तपाईँहरू पनि होइन।
हजुर पनि शिक्षित मान्छे हो नि, कति पढ्नुभएको छ?
अनि मैले भनेको 7 क्लास पढेँ। अब हेरौँ न, अब बाउबाजेले लिएको, बाउबाजेले गरेको दिन होइन, अब बाउबाजेले गरेको दिन अवस्थाहरूलाई मैले पनि बुझ्न सकिरहेको छुइनँ कि अवस्था तुरुन्तै मैले पुरा गर्न सकेको छुइनँ।
अनि यो अब हामी यो लुगा सुगा यो चेन्ज गर्नुपर्छ ल, हेर्नु त, यो सबै चेन्ज गर्नुपर्छ, नुहाउनुपर्छ एकदम।
मेरो पनि भाव भविष्य जीवन हुन्छ हुन्छ हुन्छ। यो चान्स भनेको अहिले होइन, म भनेको अहिले अब त्यस्तै अब गाउँघरको दाजुभाइको एक्टिङले हिँडेको छु होइन। यो भनेको मेरो असारे काकाको एक्टिङ हो। साथसाथै हामी अब यसो हलो जोत्ने, यसो बारी खन्ने खालको मान्छेले किन सपाट ड्रेस के हो के हो काका काकीको बाबु बाजेको चाहिँ रीतिरिवाज के हो के हो, आफू नि यहाँ अब आएर अब गाउँघरै शून्य भातै खानलाई गाह्रो भइरहेको छ।
ओके, त्यस्तो भयो।
अनि बाउबाजे अब कताबाट यता यमासतिर छन्, अब आफू भने केटाकेटी भर्खरको चालमालमा भर्खर 24 वर्ष पुग्दै गरेको मान्छे त्यही पनि अनपढ। न म फेसबुक हेर्छु, न मोबाइल हेर्छु, न टिभी हेर्छु, मसँग त्यस्तो यताउति नै छैन है।
के
अनि
मोबाइल छैन?
मोबाइल दियो भने बोक्छौ?
मोबाइल पर्दैन दाजु, त्यस्तो मोबाइल चलाएर मोबाइललाई फेरि पैसा चाहियो, अनि कहाँ हुन्छ?
ए अनि
मोबाइललाई पैसा किन चाहियो त फेरि?
मोबाइललाई रुपिस चाहिन्छ, रुपिस गर्नलाई कति लाग्छ? आफूप्रति ट्यालेन्ट हुने हो, सज्जन साथ हिँड्ने हो,
आमा बस्नुहोस् त्यो माथि।
त्यही हो।
ट्यालेन्ट चाहिँ हुनु पर्यो।
हजुर, त्यही हो।
अच्छा, अनि आजभोलिको मान्छे कस्तो हुन्छन् अरे?
आजभोलिकै मान्छेहरू अलिक स्वार्थी व्यवहार गर्न थाल्यो हौ दाजु, जिन्दगी अब अलिकति अर्कै भयो है। अब साझा सोझी मान्छे हेर्नु न, अलिकति यादत गुमेको त बाँच्न गाह्रो भइहाल्छ नि। मान्छेहरूले अब आत्मलेखाबाट चिन्छन्, आएको गएको चिन्छन् होइन। अब मान्छेहरूले अलिकति अनराम्रो व्यवहार पनि गर्न सक्छन्, त्यही त हो।
ए के नाम हो तपाईँको चाहिँ?
सन्तोष परियार हो दाजु म खास गरी भन्दाखेरि।
अघि त कार्की भन्दै हुनुहुन्थ्यो त।
त्यो कार्की त अब यसो भन्नु पऱ्यो नि, आफू पनि पत्तो हुनु पऱ्यो नि।
ए
परियार परियो यस्तै छ।
अनि
दमाई हो म।
ए लुगा सिलाउन आउँछ?
हजुर हजुर, लुगा सिउन त अब म अब लुगा सिउनु भन्दा पनि गाउँघरमै यसो बाक्सिलातिर यसो गर्नुपर्छ जस्तो छ। हजुर
बुवा मम्मीलाई आउँथ्यो?
हजुर, बुवा मम्मीले त मेरो बाबाजीले गर्नुभएको छ अलिअलि।
कहाँ हुनुहुन्छ बुवा मम्मी?
बुवा यमासतिर हाम्रो काकाकोमा काम गर्दै हुनुहुन्छ। म चाहिँ यसो अहिले यस्तै यस्तै हिसाब किताबमा हिँड्दैछु होइन। बाउलाई भेट्न गाह्रो भइरहेको छ, बाबुबाजे हुनुहुन्छ, अनि अब आमा पनि हुनुहुन्छ, यस्तै यस्तै भनौँ न।
ए घर चाहिँ कता हजुरको?
घर त मेरो खोटाङ बाक्सिला हो, बाँसपानी हो माउला होइन। मामा पनि एकदम राम्रो नै खालको हो।
बाँसपानी हो, खोटाङ बाँसपानी।
हजुर हजुर हजुर।
कुन नगरपालिका पर्छ?
खै बाँसपानी त्यस्तो गाउँघरमा त यस्तो नगर छैन।
गाउँको नाम चाहिँ के हो?
गाउँको नाम खोटाङ बाक्सिला लङ्का 5 भनौँ न।
ए
जालापादेखि अलिक माथितिर हो। जालापा सानैदेखि राम्रै पढ्थेँ होइन, पछिबाट जालापा देवी।
लगभग कुन स्कुलमा पढ्नुभएको? जालापा देवी स्कुल।
हजुर हजुर।
कुन ठाउँको?
भनौँ न खत्री गाउँदेखि यतापट्टिको।
भन्नाले बाक्सिङलाई भन्छ?
हजुर।
ए कतिसम्म पढ्नुभयो त अनि?
7 क्लास।
ओहो, थुप्रै पढ्नु भएको छ नि।
हजुर दाजु।
इङ्ग्लिस राम्रो आउँछ?
इङ्ग्लिस आउँदैन।
इङ्ग्लिस पनि आउँछ?
अँ
आउँछ।
अलिअलि आउँछ होला।
अलिअलि आउँदैन।
कति चाहिँ आउँछ?
हजुर, अलिक कोसिस गर्छु।
आउँछ? बोली हेर्नु त इङ्ग्लिस कस्तो आउँदो रहेछ।
कस्तो अब के भन्नुपर्ने पनि।
मेरो घर बाक्सिला हो भन्नु पर्यो ल।
तपाईँको नाम भन्नु न त।
My name is Santosh
ए मेरो घर बाक्सिला हो भन्नु त।
Pariyar. My village Baksila 5 come here
गुड गुड,
आउँदो रहेछ त अनि
town,
आउँछ नि अस्ति नै
आउँछ।
come here town, Kaka come here.
हामी नेपालीले बोल्ने यस्तै त हो नि होइन?
हजुर
अब विदेशी अमेरिकन भए पो अब फरर बोल्नु।
हजुर।
अनि पढाइ छोड्नुभयो
पढाइ छोड्यो दाजु, के गर्नु, यस्तै रहेछ।
किन हो यस्तो?
पढाइ पढ्नु पनि मन थियो, राम्रो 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 नाम लाउनु पनि मन थियो, के गर्नु, बसाइसराईले गर्दा घर गाउँका दिदीबहिनीहरू कता कता भए। अब आफ्नो मनकर अब हजुरहरू के भन्नु होइन, तपाईँहरूलाई थाहै छ।
माइक हो माइक। ए
अब थाहा पाउने भएको कुरा हो। खास गरी मेरो पनि सानो अब आदतहरू पनि छैन, अब के गर्नु त, यस्तै रहेछ।
दुःख पाइयो।
हजुर।
के सपना थियो तपाईँको?
सपना त मेरो त यसो एउटा बिहे गरेर सानो झुपडी घर गरेर अनि त्यहाँदेखि अब एउटा आउजाउ अब ससुराली भनी भए पनि आफन्तहरूसँगै भए पनि मिलेर दिदीबहिनीहरूसँग उस्तै माया प्रेमको हुनु मन थियो नि हो, के गर्नु र।
धोका खाइयो।
हजुर, माया प्रेमको हुनु मन थियो। एकजना माया आश गर्ने मान्छे अब यसो ल है अगाओस् है यो मान्छे है, यस्तो भोको हुनु हुँदैन है भन्ने खालको मान्छे हुनुपर्थ्यो। के गर्नु र, जन्मेर यस्तै भयो।
अनि माया प्रेममा पर्नुभयो कि भएन?
माया प्रेम त अहिलेसम्म कसले गर्छ र, यस्तै ठुटे ठुटे मान्छे हो होइन, ठुटाठुटी नै हो। अहिले भर्खर 24 वर्ष पुगेँ, अहिले विगत थाहा छैन, अहिले अगतहरू चाहिँ यस्तै दिनहरू छन् होइन। यस्तै अहिले अब डर लाग्दै भएर हिँडिरहेको छु। अब मेरो कुनै भनौँ न अहिले बोलिदिने मान्छे पनि छैनन्, म अहिले भर्खरको मान्छे। काका काकीले पनि अलिकति अर्कै अर्कै नजर गर्छन्, अब के गर्नु भन्ने, अब आफू भन्नेको आफू हो होइन।
भनेपछि माया गर्नुभएको छैन?
हजुर, गर्नुहुन्न।
कसैले मन पराउँछु भने कि भने?
अहिलेसम्म मन पराउँछु नि भनेको छैन, कसैले गरेको पनि छैन त्यस्तो।
ए अनि तपाईँ चाहिँ किन यसरी हिँड्नुभएको त?
म मेरो बाउको कमजोरीको अवस्था यहाँ सहरको ठाउँमा लिएर छोडिदिएँ, बाउ लाटा होइन। अब मेरो बोली बिग्दैन, म सानो सानै छु होइन। अनि सानोतिनो मान्छे अब अरूकाले अब असित गरिदिने होइन, नराम्रो बोली गरिदिने, अब हेप्ने खालका स्वभावकोहरू पनि देखियो होइन। अब छैन, मेरो आमा काका काकी मात्रै छन्। काकीको के भर छ र, अब काकीले अब गर्नुहुन्छ होइन।
कहाँ हुनुहुन्छ उहाँहरू?
काकी यहीँ मजरा टोल मोडल एकाडेमी उतादेखि उतापट्टि हुनुहुन्छ, बबिता सुन्दास।
के नाम हो
उहाँ दार्जिलिङ, हजुर दार्जिलिङको मान्छे हो होइन हुन चाहिँ, तर अब उहाँको पक्का घर छ।
काकाको?
अब सानोमा 4 वर्ष जति राख्नुभयो, अनि 4 वर्षपछि उहाँ गाउँघरमा गइयो। गाउँघरमा हजुर हामीलाई 4 वर्ष, अहिले 9 वर्ष भयो
कसलाई राख्नुभयो? कसलाई?
काकीले सहारा दिनुभयो।
बसेको। अनि हजुर, अनि बुवा मम्मी अहिले, मम्मी त अब सानैमा खस्नु भइदियो होइन।
ए 4 वर्ष राख्नुभयो। अनि तपाईँको बुबा मम्मी कहाँ हुनुहुन्छ? हुनुहुन्छ?
अब मामला घर पनि अब अस्तितिर गइयो, यसपालि नै हिँडेको मान्छे छोरो ज्वाइँ भएर चाहिँ हिँडिरहेको छु अहिलेसम्म होइन। अब काका हुनुहुन्छ त्यहाँ, यसरी गाउँसमाजको ठाउँ हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ।
अनि बुबा हुनुहुन्छ कि हुनुहुन्न? कहाँ हुनुहुन्छ?
अब घरको अवस्थाले अलिकति ठिक लाउनु आएको मान्छे म यसपालि यो
बुवा चाहिँ कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ?
मासतिर हुनुहुन्छ। अब घरको अवस्थाले हजुर सप्तबहादुर अरे।
यहाँ मासतिर भनेको के नाम हो उहाँको चाहिँ?
अब बाउको पनि पढाइ होइन, परिचय थाहा छैन होइन, भर्खर भर्खरको मान्छे आँखा देख्ने भर्खर भएको थाहा छ।
तपाईँलाई बुबाको नाम थाहा छैन?
हरिचन्द्र हरिचन्द्र परियार भनौँ न।
हरिचन्द्र के? हरिचन्द्र परिवार तपाईँको बुबाको नाम।
हजुर हजुर हजुर।
तपाईँको?
मेरो चाहिँ सानोको नाम चाहिँ पूर्णबहादुर हो, अहिले भनौँ न सन्तोष भन्छन्।
हजुर,
अब सन्तोषै, अब त्यही पनि हजुर रैनी काकीले एउटा भाले लै लाटाको छोरो जन्मियो भनेर एउटा भाले खाएर चाहिँ सन्तोष नाम राखिदिएको अरे।
सन्तोष परियार।
फेरि उहाँकै चाहिँ उमा चाहिँ बिहेमा चाहिँ मेरो हात खुच्चियो, ढिकीले हात खिचाइदिनु भयो होइन, त्यही भयो।
सन्तोषले एउटा कुरा आज नढाँटी भन्नु पर्यो, काठमाडौँमा यो गायन कम्पिटिसनमा गएको कुरा चाहिँ आज चाहिँ भन्नु पर्यो, कसरी गएको थियो
हजुर हजुर। कहिले त्यस्तो
हो कि होइन?
तपाईँलाई गीत गाउन पनि आउँदो रहेछ नि?
त होइन, गाउन आउँदैन। मैले यसो त्यो अब हुन्छ नि
खुट्टा यसरी हामी यस्तै झरेर बस्छौँ।
होइन, ठिक छ ठिक छ।
कुखियाको भर छैन, अनि यसो राजेश पाल भन्दो रहेछन्, नारायण गोपाल भन्दो रहेछन् होइन।
हजुर।
प्रकाश राई युवराजको भाइले चाहिँ एकदम ताल लाउने, अनि ए गाउँघरमै चाहिँ राजेश पाल भनेर कुरा गर्ने, विराज भट्ट भनेर कुरा गर्ने होइन।
दारी यसो पुछ्छ पानी छ।
अनि त्यसरी गाउँघरमा गजेन्द्र दाजु भन्ने हुनुहुन्छ होइन, गजेन्द्र राई दाईले चाहिँ गीत गाउनुहुन्छ, डम्बर सिंह दाजुले पनि गाउनुहुन्छ होइन।
हजुर।
अनि उहाँले गाउनु भएको अवस्थाले गर्दाखेरि मलाई पनि नारायण गोपालले यसरी गाउँथ्यो राजेश पालले भनेर चाहिँ राजेश पाल हुनुभयो।
अनि अब सङ्गतमा लागेर यसो म पनि फिल्मी अब निखिल उप्रेती हुने, विराज भट्ट हुने खालको भएर चाहिँ यसो
त्यो मलाई त एउटा गीत लास्टै मन पर्यो।
ए तपाईँलाई विराज भट्ट निखिल उप्रेती बन्न मन लाग्छ?
हजुर निखिलको, हजुर निखिलको एक्सन पनि हुन्छ, अब विराज भट्ट पनि, विराज भट्टको एक्सन हुन्छ।
हिरो बन्न एक्सन आउँछ? एउटा एक्सन बोलिदिनु न त, कसो गर्छ निखिलले?
एक्सन एक्सन त आउँदैन मलाई।
डायलग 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 बोल्छ नि
विराज भट्टको त हे यही हो त विराज भट्टको।
निखिलको?
निखिलको त बास हो।
बास। अच्छा आउँदो रहेछ। तपाईँ त अनि तपाईँको मनपर्ने गायक चाहिँ को अरे?
मेरो मनपर्ने गायक भनेको भनौँ न राजेश पायल, एम बराल, अनि त्यहाँदेखि शिव परियार।
हजुर लु राजेश पायलको एउटा गीत सुनौँ न,
मलाई त पुरै केही आउँदैन।
कसरी गाउनुहुन्छ उहाँले भन्नु त?
हजुर लाटो मान्छे त्यही पनि गाउँछु नि त।
जति आउँछ त्यति।
ओके तपाईँ त
त्यो खुट्टा यसरी झार्नु न ल, हामी सजिलो हुन्छ।
यो समाएर गायकले त यो समाउनु पऱ्यो नि।
हुन्छ राजेश पायलको गीत ल।
ल ल
एकछिन म यो लगाइदिन्छु ल।
हुन्छ पर्दैन।
होइन हवस् हवस्,
गायकले त यो लगाएर
तर तपाईँ कोसिस चाहिँ गर्नुहुँदो रहेछ क्या, नआए पनि नि केही गर्न खोज्ने मान्छे चाहिँ लाग्यो तपाईँ, गर्न खोज्ने मान्छे होइन, लाइफमा अघि बढ्न खोज्ने मान्छे तपाईँ।
ल सुनौँ न त राजेश पायल।
ल सुरु गरौँ।
ए चल्यो हावा सरर विजयपुर डाँडैमा, ए माया झनै क्या राम्रो छिड्को साडीमा, ए पूर्वै धरान स्वीकार मायाको छड्के सलामा, स्वीकार मायाको छड्के सलामा, ए आएको म त तिमीलाई घर लैजान, ए आएको म त तिमीलाई घर लैजान, ए घुर्की नलाउ ए मैया भित्ला जोबान, ए पूर्वै धरान स्वीकार मायाको छड्के सलामा, स्वीकार मायाको छड्के सलामा,
आहा
ओहो
ए रातो भाले भाक्या छु बुढा सुब्बालाई, ए रातो भाले भाक्या छु बुढा सुब्बालाई, ए माया हाम्रो अमर होस् जुनी जुनीलाई, ए पूर्वै धरान स्वीकार मायाको छड्के सलामा, स्वीकार मायाको छड्के सलामा, ए चल्यो हावा सरर विजयपुर डाँडैमा, ए माया झनै क्या राम्रो छिड्को साडीमा, ए पूर्वै धरान स्वीकार मायाको छड्के सलामा।
ओहो, अर्को एउटा खोटाङ क्या अरे हलेसीको
दिक्तेल बजार
अर्को
दिक्तेल बजार, कति राम्रो गाउनुहुन्छ तपाईँ, साँच्चै राम्रो गाउनुहुँदो रहेछ नि त होइन?
दिक्तेल बजारको
बब्बाल
सिकेको 6-7 महिना सिकेको पो त
हजुर।
सिक्नु पनि भएछ तपाईँले?
अनि
ओहो
सारे ग पद नि सा नि ध म ग रे सा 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 रे रे ग ग म प प ध नि नि सा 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 नि ध म ग ग रे रे सा। अब यति बेला अर्को गाउनु
ल हानिदेऊ न त जेसुकै।
ल हलेसी
हुन्छ भनेसिको
जुन आउँछ त्यो राम्रो
दिक्तेल बजार अरे के अरे?
गाउँछु ल फेरि अरूले नहाँस्ने है त।
माथि पर्यो ध्वाजे डाँडा कि कुन हो?
खोटाङ जिल्ला दिक्तेल बजार।
होइन।
होइन उहाँलाई गाउन दिउँ न।
खोटाङैको हलेसीको धाम सँगै जिउने कसम खान आउन माया जाउँ, सँगै जिउने कसम खान आउन माया जाउँ।
अर्को त्यो अघि भनेको चाहिँ त्यो चाहिँ राम्रो गाउनुहुन्छ।
मैले त यसो अर्कालाई भनौँ न दाजुबहिनीले सुनाएको नि,
अर्को दिक्तेल बजार हो, त्यो चाहिँ राम्रो आउँछ।
त्यो चाहिँ गाउँछु।
दिक्तेल बजार।
यस्तो
दिक्तेल बजार कान्छी दिक्तेल बजार, हे तैको मायालाई लाए नजर, छेन्के डाँडैमा कान्छी गुराँसै फुल्यो, किन किन तिमीमै मेरो मन भुल्यो, किन किन तिमीमै मेरो मन भुल्यो। हात समाउँदै कान्छी हलेसी जाउँला, जुनी जुनी नछुटिने कसम खाउला, जुनी जुनी नछुटिने कसम खाउला। भेलेटार मुनि कान्छी धरान सहर, चोखो छ यो मन शङ्कै नगर, चोखो छ यो मन शङ्कै नगर। चरी बस्ने गोठ कान्छी माछी बस्ने कुर, के साह्रो तर्किन्छौ अर्कै छ कि सुर, के साह्रो तर्किन्छौ अर्कै छ कि सुर। बोल्दै आयो नि कान्छी चरी चचर, तिमीलाई रुवाउने मन त कहाँ छ र, तिमीलाई रुवाउने मन त कहाँ छ र।
आहा, अनि लोकगीत पनि आउँछ तपाईँलाई?
अलिअलि आउँछ।
एउटा सुनौँ त लोकगीत चाहिँ। यो अहिले गाउनुभएको कुन गीत हो?
र यसपालिको दिक्तेल बजार।
यो लोकगीत हो अहिले गाउनुभएको? अहिले गाउनुभएको लोकगीत त होइन होला।
हजुर, लोकगीत होइन, पूर्वेली लोकगीत।
त्यो बैगुनी रहेछ चाहिँ राम्रो गाउँदो रहेछ।
कुकुचरी राम्रो गाउँछ।
बैगुनी रहेछ हौ माइलो।
कुकुचरी
हो ल।
ए को को छ अरे?
कुकुचरी कुकुहा कोइली चरी कुकु हो, ए म त पहाडैमा बस्ने गाउँले, कान्छा भनी बोलाउँथे घर गाउँले, ए कान्छा भनी बोलाउँथे घर गाउँले। कुकुचरी कुकुहा कोइली चरी कुकु, ए म त पहाडैमा बस्ने गाउँले, कान्छा भनी बोलाउँथे घर गाउँले, ए कान्छा भनी बोलाउँथे घर गाउँले। भुके फुलगानैमा सिउरी हिँड्ने, माया प्रीतिका गीत गाई हिँड्ने, हो गाउँघरलाई मुटुमा सजाउने, र नभन बाँसुरी घन्काउने, हो र नभन बाँसुरी घन्काउने।
केमा टाल्ने के स्विच? होइन ठिक
कुकुचरी कुकुहा कहिले चरी कुकु, ए म त पहाडैमा बस्ने गाउँले, कान्छा भनी बोलाउँथे घर गाउँले, ए कान्छा भनी बोलाउँथे घर गाउँले। ल अब यति नै
ठिक छ ल।
लोकगीत त नगाउने? लोकगीत चाहिँ नगाउने?
लोकगीत गाउँथे त।
एउटा गाइदिनु न त।
लोकगीत कुन चाहिँ भन्नुहुन्छ भने नि, ए नचिनेर यति काटोलाइन झन्डै मैले, ए भाइ भनी बोलाइन लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नै नसक्ने आइछौ फेसन, ए फल्दैन नि हिलोमा धान जस्तो सुकै, ए आए नि जमाना लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नै नसक्ने आइछौ फेसन।
आहा, तपाईँ त पहिले गीत पनि गाउनुहुन्थ्यो क्या?
पहिले होइन, अलिअलि।
स्कुलतिर गाउनुहुन्थ्यो?
हजुर हजुर।
स्कुलमा? ए सर मिसले गाउन लाउनुहुन्थ्यो हो?
म त हजुर, मगमा मग भन्ने गीत पनि गाउन सक्छु।
ए लु लु त गाउनु त,
मगमा मग बासना चल्यो फुलबारी बगानमा, नाचन आए गाउन आए हजुरकै आँगनमा, बहिनी हजुरको आँगनमा। फुलबारी राम्रो निरिलौ के राम्रो, राम्रोमा राम्रो बारीमा लौ के राम्रो। गाईले खाने त्यो भन्छो घाँस भैँसीलाई पराल छ, त्यो तिम्रो माया बढेर गयो मन मेरो बराल छ, बहिनी मन मेरो बराल छ। अर्को ल।
मगामा मगामा एकचोटि फेरि गाउनु त।
मगमा मग बासना चल्यो फुलबारी बगानमा, नाचन आए गाउन आए हजुरको आँगनमा, बहिनी हजुरको आँगनमा। दसैँ नै आउँदा नौरथा लाग्दा घर घरमा जमरा, तिमीले हुनु कोमलकी कोली मै होला भमरा, बहिनी मै होला भमरा। गाईले खाने त्यो भन्छ घाँस भैँसीलाई पराल छ, त्यो तिम्रो माया बढेर गयो मन मेरो बराल छ, बहिनी मन मेरो बराल छ। ढुकुरलाई सेरो निरिलौ पन्थै गाउँ छ कि त माया बरीमा लौ अन्तै ठाउँ।
आहा ओहै
गोठालो दाइले ज्यान घाटे काट्यो फुलको छफिला, धेर भए माया बाँडेर ल्याउला थोर भए थपुला, बहिनी थोर भए थपुला। ल हजुर,
आहा। अनि सुन्नु न, यो गाएपछि त अनि वारी जमुना पारी जमुना पनि त आउँछ होला नि, अनि सुनौँ न त अनि।
आउँछ आउँछ। ओ वारे जमुना पारे जमुना, जमुनाको फेदैमा मन कामना। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पहर्यो माया जालमा है, कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिज्यो पैतालो मानेलाई। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मानेलाई। कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए टिस्टा खोला झऱ्यो है, कालेबुङको मैना चरी। कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, ए मागी खानु पर्यो है, कर्म मेरो खोटी रहेछ।
लगाउनु न।
आकाशैको गोडे गोडो, ए आकाशैको गोडे गोडो, ए भुइँको खजुरेलाई नेला।
ला
मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, ए बाँचे हजुरलाई नेला।
साह्रै राम्रो, साह्रै मिठो लाग्यो।
वारी जमुना पारी जमुना ए जमुनाको फेदैमा मन कामना।
ल ओके, धन्यवाद हजुरलाई।
धन्यवाद।
अनि ठुलो भएर के बन्ने विचार छ त? अहिले त सानै हुनुहुन्छ।
अब अहिले सानो हेबिटमा पनि सानो, अहिले म केटाकेटी अवस्थामा अलिकति अर्कै छु होइन। अब बिस्तारै अब घरतिर अब यस्तो घरको कस्तो फ्यामिलीहरू हुन्छन् त्यही तरिकाले यसो भनौँ न, अब के के गर्नुपर्ने घरको अवस्थाले गराउँछ।
मान्छे ठुलो भएर के बन्ने थाहा छैन।
थाहा छैन, थाहा छैन, त्यस्तो थाहै छैन। ठुलो भएर के गर्ने हो अब, अहिले सानो अवस्था सानो हाल्छ, बाउको के कमाइ छ र होइन, त्यही भएर हेर्नु यसै छ हजुर। म त के नगर्नु भइरहेको छु हजुर।
ए के गर्ने के गर्ने?
हजुर हजुर।
ए अनि कहाँ बस्नुहुन्छ आजभोलि?
अहिले म वास्तविक गाउँमा बस्ने मान्छे सिधै सहरतिर काका काकीले ल्याइदिएर छोडिदियो नि।
ए
काका काकीले ल्याएर छोडिदियो है, काका काकीले ल्याइदिएर छोडिदियो भने हेर्नु न अलिकति घरकै अर्कै अवस्था भइरहेछ।
घर जान मन लाग्दैन?
घर जान मन त लाग्छ, तर त्यही पनि अब अहिले सानै अवस्था, बिस्तारै मसँग 1 लाख जति छ, त्यसैमा अलिकति
ठुलो भएपछि मात्रै जाने?
पैसा चाहिँ कहाँ राखिएछ?
ब्याङ्क, पर्व ब्याङ्कमा भनौँ न।
पैसा छ तपाईँसँग?
मसँग छैन, बाबुसँग छ। पर्व ब्याङ्कमा अलिकति 50,000 जति तोकिएको होला, त्यसैमा यसो बाँच्नु त पऱ्यो नि, के गर्नु।
ए अनि अहिले चाहिँ बेलुका कहाँ बस्नुहुन्छ त?
बेलुका त दाजु के भन्नु र, अब सरको ठाउँमा पिँढी सिँढी त हो नि, हजुरहरूले पनि अब बुझ्नु न।
हल्का रमाइलो होइन?
हजुर हजुर।
हो र? अनि काका काकी कहाँ बस्नु नि त?
काका काकी त अब हेर्नु न, काका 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 भन्नुहुन्छ भनेदेखि काका कोही कुरा गर्नुहुन्छ, काका विदेशतिर हुनुहुन्छ, काकी काकी काका काका काकीको कुरा गर्नुहुन्छ भने काकी घरमै हुन्छ है फेरि हेर्नु नि।
ए
काकी त हुनुहुन्छ, तर के गर्ने, काकी घरकै केस गइस छोरा मान्छेले गरी खानुपर्छ भन्छन्। अब त्यसो भनेर हुन्छ त हजुर।
त्यसो भन्छन्।
जान दिदी काकी लोन त्यसो नभने आमा भनेर भन्दाखेरि
अनि गरी खानु भने त राम्रो त।
अनि अरू के के भन्छन्?
आमा न सामा फुलबुटे जामा भन्छन्। अब के को फुलबुटे जामा, आफै काम गरेर खानु पऱ्यो भनेपछि फुलबुटे जामा भएन त। तोरीको फुल देखिरहेको छु नि दाजु मैले अनि
है जिन जिन तपाईँ त कमेडी गर्न पनि आउँछ कि क्या हो?
सन्तोष भाइको फेरि सायरी यस्तो राम्रो छ नि।
कमेडीमा म अलिअलि सिक्छु अब अलि पछि होइन, अहिले भर्खर स्टारको मान्छे हजुर, लगातार रूपमा नलियो होला क्या।
आउँदो रहेछ त अनि। ए अनि अरू के के भन्छ आफन्तहरूले घरमा?
आफन्तहरूले भन्दा पनि मलाई आफन्त लिएर आएको छन् होइन।
ए
आफन्त भने मेरो बाउबाजी कमजोरी, बाउ कमजोरी लाटा छन् होइन। यस सरको ठाउँमा के दिनमा अब बसेसरी ल्याएँ, हजुरआमा बिरामी भएर मैले बोकेर ल्याएको होइन। बले बले झैँ भएर निखिल उप्रेती छन् र बले किसन भन्ने हो, त्यो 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 छ नि, त्यो उमा चाहिँ मैले हेर्नु न हजुरआमाले बोकेर यहाँसम्म हजुरआमा सन्चो पार्न आउँदाखेरि म यसरी आएको है। म आउँदै नआउने तिरातिरै बस्ने भएको मान्छे म। अनि त्यहाँदेखि हेर्नु न आउँदा आउँदै आउँदा आउँदै खेल्दा खेल्दै रम्दा रम्दै म अहिलेसम्म यो ठाउँमा छु होइन। भोलिको अवस्थाहरू कस्तो हुन्छ थाहा छैन।
तपाईँ बलेको एक्टिङ गर्न नि आउँछ?
बलिको त आउँदैन मलाई हेर्नु त, अब पानीको त अलिअलि आउँछ कि
कसको पाँडेको चाहिँ आउँछ? ल यसो ट्राई गरौँ त।
आउँदैन।
होइन तपाईँ जे पनि ट्राई प्र्याक्टिस गर्नुहुन्छ नि त, कोसिस गर्नुहुन्छ क्या, तपाईँको त्यो बानी चाहिँ मलाई राम्रो लाग्यो क्या।
हजुर हजुर।
जीवनमा तपाईँ ठुलै मान्छे बन्नुहुन्छ भन्ने मलाई लागिरहेछ।
म त आधुनिक र पूर्वेली गानाहरू गाउँछु, अरू कुरो त्यस्तै हो।
आधुनिक हानिदेऊ न त।
हुन्छ।
होइन एउटा पाँडेको क्यारिकेचर गर्नु त। मेरी आमै नि।
मेरी आमै नि त यो डाम्नुलाई त म त प्वाक्क हेरेर भोग्लै पारेछु होला जस्तो लाग्छ मलाई त। अब यति नै हो।
ल ठिक छ।
अब कुरो के भनेदेखि म कलाकार चाहिँ होइन है।
होइन लु तपाईँलाई नि, तपाईँलाई के बन्न मन लागेछ भन्नु त?
हजुर, मलाई भन्न त केही मन छैन, यसो भन्नुपर्दा गरी खानु मन छ।
अब के गरी खाने?
गरी खानु भन्नाले अब सिप सिकेको मान्छे हुनु मन छ। यो मेरो काका काकीले यस्तो हाल बनाइदिएको हुन् होइन।
तपाईँलाई के के गर्न आउँछ?
वास्तवमा दाजु गर्नुभन्दा पनि मेरो सानो समस्यामा मेरो काकीले ढिकीले हात कुचाइदिएकी थिइन्, यही समस्याले म पागल भएको छु है।
ढिकीले?
अब हात हेर्नु न, ढिकीले हात किचाइदिएपछि मैले के गर्नु
तपाईँ पागल हुनुभएको हो र?
हो नि, पागल भएको छु।
होइन होइन,
शान्ता भन्ने रोहिणी काकी छिन् कि, अब हेर्नु न सानो अब रोहिणी छिन् घरमा है, सानोमा ढिकीले चामल खानु जाँदा ढिकीले क्याचके पारिदिइहाल्यो, सरस खानु गए चाहिँ बास्तोलाको सरस खानु आएर गए चाहिँ यस्तो भइरह्यो।
ढिकीले कुचाइदिएपछि
सराद खान जानुभएको?
हजुर सरस खानु जाँदाखेरि यस्तो हुवा त अति मान्छे भर्खरको मान्छे, अब के गर्नु, मेरो घरै छैन हजुर।
त्यहाँदेखि जानुभएछ कि छैन सराद खान?
त्यहाँदेखि गएकै छैन, गाउँ गयो, यसो राधी बाहुन भन्ने मेरो टिचर हुनुहुन्छ, मलसल के टलीसली बनायो, यस विद्युतको काम गऱ्यो है, अलिकति यताउति भयो। सानो उमेर मैले अलिक छोडै छोडै घुम्दै गएको।
तपाईँलाई काम गर्न नि आउँछ?
आउँछ त मलाई गिरिङमा हम्मर हान्न आउँछ, साइडमा काम गर्न आउँछ, मलाई सम्पूर्ण काम गर्न आउँछ नि।
के के आउँछ? वायरिङ?
आउँदैन आउँदैन, घर बनाउन पनि आउँदैन, आउँछ घर बनाउन, घर छैन आउँदैन,
वायरिङ आउँदैन। घर बनाउन? घर छाउन? ए घाँस काट्न
घाँस काट्न पुरै आउँछ हजुर, रुखको पनि कहाँ होसियार गर्नुपर्छ नि, सक्दिनँ म त्यसरी।
हो र? रुखको पनि लडिँदैन? यत्रो ठुलो रुखमा चढ्न सक्नुहुन्छ? कसरी त?
अब मेरो समयमा अब घाँस चर्नु जाने भनेर ध्यान आयो नि, घाँस चर्नु जाने भनेपछि त्यहाँ आइहाल्यो नि त, अब घाँस झरिहालिन्छ।
ए अनि सानोमा बुबाले के बन्नुपर्छ भन्नुहुन्थ्यो तपाईँलाई? ठुलो भएर के बन्नुपर्छ भन्नुहुन्थ्यो?
सानो अवस्थामा मेरो हजुरआमाले टिचर बनाउँछु भन्नुहुन्थ्यो है, तर हेर्नु न समय दिन होइन, सानो अवस्थाको सम्झ्यौँ है त्यहाँ कति रमाइलो हुन्थ्यो क्या।
हो,
तर अहिले हेर्नु न अब 81 जीवनमा पहिरै गयो नि बसाइसराईले, भाग्य नै फुटे जस्तो भएको छ। मकै खानु पाइन्थ्यो, ढिँडो खानु पाइन्थ्यो, बसाइसराई भन्ने बित्तिकै बास्तोलहरू सबै यता आए, राईहरू सबै यता आए। गाउँघरमा चाहिँ त्यहाँ अब दुई तिनजना राईहरू छन्, दुई तिनजना बास्तोलाहरू छन्। अब त्यहाँ के को चाहिँ अब बासिलामा अलिअलि अर्को छ, अब कसरी चाहिँ हुन्छ त, अब यसो मेलोपाती पाइने गरिब किसानको छोरा।
भनेपछि अहिले पोलेको मकै खान नि पाइँदैन।
हजुर हजुर, म त त्यही हो, हेर्नु दाजु चढ्नु जाने मान्छे हजुर।
गाउँमा हुँदा त पाइन्थ्यो हरियो मकै खान है।
हजुर त्यही भएर अनि सानो उमेरको मान्छे यस्तै नै छु म त हजुर, के गर्नु यस्तै हो।
ए तपाईँको घर छ कि छैन पहाडमा अहिले?
जग्गा छ होइन, घर सानो यसो तिन चारवटा बाँस गाड्यो भने घर भइगयो।
हजुर अहिले छैन।
छैन अहिले छैन, तिन चारवटा बाँस गाडेर यसो बासिलातिर गएर यसो जुत्ता चप्पल यसो ल हजुर म बोकिदिन्छु है भनौँ भने, गरिब है हजुर भनेर भन्यो भने यसो भात खानसम्म चाहिँ पाइन्छ कि जस्तो लाग्छ मलाई। तिन चारवटा कुखुराहरू पालेर दुई तिनवटा चाहिँ भैँसीहरू पालेर होइन, गाईहरू पाल्यो भने हुन्छ।
ए
अब के गर्नु, यस्तै यस्तै रहेछ होइन।
अनि तपाईँलाई बिहे गर्न मन छ कि छैन?
के गर्नु, बिहे त हो नि मेरो सर्वप्रथम ठुलै बिहे हो। बिहे एउटा केटी चाहिँ मलाई चट्ट अब होइन, अब उमेर पनि पुगिसक्यो होइन, एउटा होइन
सन्तोष है, बिहे गर्ने भए मैले भनेको मान्नुपर्छ।
होइन म एउटा बिहे चाहिँ गर्ने नि दाजु,
बिहे गर्ने भए मैले भनेको मान्नुपर्छ।
कस्ती केटी मनपर्छ तपाईँलाई?
बिहे चाहिँ म गर्ने हजुर।
तपाईँलाई कस्ती केटी मनपर्छ?
कस्ती केटी भन्नुहुन्छ नि, कस्ती कस्ती भन्नुहुन्छ, काली काली पाराको भए है होइन।
काली काली केटी मनपर्छ?
हजुर हजुर
ए भनेपछि बिहे चाहिँ गर्ने मन छ
हजुर, बिहे त म कमसम नै गर्ने मान्छे हो।
भित्री मनदेखि?
हजुर, भेजिरपट्टि बिहे गरेर सम्पूर्ण अब भैलीमादेखि गीत सम्झिनै भयो होला, माइपेरमा राम्रो एकदमै। त्यो सृष्टि सुनाम भन्ने एउटा माथि केटी थियो कि, दर्जिनी रहेछ होइन, दर्जिनी हो है, एकदमै आफ्नै आफन्त बहिनी पर्दो रहेछ, मोडल सोडल भनेर है,
ए अँ
मायामा पागल भएर अहिले दिमाग आउँदाखेरि है के को बहिनी पर्दो रहेछ, मोडल सोडल भन्छन्। अब अलिकति मोडल एकदम अर्कै है, अहिले म केटाकेटी अवस्थाबाट अलिक अर्को माथिको अवस्थाको भएँ। अनि मोडल मान्छेहरू चट्ट मोडलै भइदिनु खोजेको त है, के को लभ म्यारिजमा फसिगएँ नि, बहिनी पो रहेछ लास्टमा त।
थुक्कै आफू निखिल उप्रेती बनेर हिरोनी बनाऊँ भने त थुक्कै फसिएछ है।
कतिसम्म चाहिँ अब बिहे गर्नु भनेर यसो जीवनसाथी भनेको हातै यस्तो रहेछ, हातले गर्दा के को अर्कै भइसक्यो।
भाग्यरेखा नै किचिएछ हातको।
हजुर त्यस्तै,
ए
तर ठिक छ त, हात त चल्छ होइन?
हजुर हातै चल्छ हजुर।
हिँड्न सक्नुहुन्छ?
शान्ताले यत्रो ढेकेले चाहिदिने हो झन्डै मारिने, त्यो अरू मनै पर्दैन मासु भन्ने कुरोमा।
तपाईँ माछा मासु नि खानुहुन्छ
हजुर मैले मानिँदैन, यसो एक गिलास निगार बज्यो
मैले मगाएको छु त्यो भित्र यसो कार्यक्रम
निगार भाजी कस्तो मिठो हुन्छ हेर्नु न, निगार चट्ट खाएँ है, बलि पनि यस्तो आइराख्ने, गीत पनि आइराख्ने।
होइन? अनि जाँड रक्सी निगार खायो भने त
त्यो
म त धेरै खाँदिनँ,
बिग्रिन्छ भन्छ नि मान्छे
ल्याएर पकाएर
अलिकति मतवाली मात्रै हुन्छु, मतवाली मात्रै हुन्छु,
होइन? बिग्रिन्छ अरे नि त मान्छे। ए है, तपाईँलाई
मतवाली मात्रै हुन्छु।
अभियान
सायरी पनि आउँदो रहेछ नि।
सायरी भनेको यस्तो छ।
अघि मैले उहाँको मोबाइलमा हेरेको थिएँ, अस्ति पनि भेट्नु भएको रहेछ नि त सरहरूले होइन? हेरेर चाहिँ साह्रै मिठो लाग्यो, एउटा सुनाइदिनु न मलाई पनि।
सायरी त मलाई त आउँदैन त।
लु हामी त कार्की कार्की पनि परियो, सुनौँ त एउटा
मलाई त पुरै आउँदैन दाजु सायरी त्यस्तो।
होइन, पाइला पाइलामा होस् गर भनेको।
अलिकति।
सायरी त पुरै आउँदैन मलाई त हजुर,
अलिकति मात्रै भए हुन्छ, अलिक यति अलिकति
आउँदैन सायरी।
कविता कविता
समुद्र झैँ शान्त रहन्, झरना झैँ जोस गर, स्वार्थी जीवन रछन्, धेरै धेरै होस गर, धेरै धेरै होस गर।
कविता कविता फेरि एकचोटि, फेरि एकचोटि भनिदिउँ त त्यही।
हुन्छ। अब समुद्र झैँ शान्त रहोस्, झरना झैँ जोस गर, स्वार्थी जीवन छ भाइ बहिनी हो, पाइला पाइला होस गर।
अच्छा,
खोलाभरि माछा छ, पानी सुक्न देऊ, उमेर बढ्न प्रेम गर्नु मन छ, उमेर बढ्न देऊ।
अनि लु ठिकै छ, हामी भिडियोमा अन्तिममा छौँ। जाँदा जाँदै नयाँ नयाँ भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ नयाँ भाइ बहिनीहरूलाई धेरै धेरै राम्रो आशीर्वाद अनि साथसाथै माया प्रेमहरू अनि खै के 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 भन्नुपर्ने।
माया प्रेम नगर्नु, धोका खाइन्छ
हजुर, जीवनको लागि राम्रो गर्नुहोस्, अब के गर्ने यस्तै हो।
होइन?
हजुर,
अच्छा, अनि आफ्नो गाउँको माया गर्नुपर्छ।
आफ्नै गाउँठाउँमै बस्छु म त, बसेसरीले गर्दा।
ठिक छ। दर्शक पनि अहिलेसम्म भिडियो हेर्नुभयो, उहाँहरूको कुराहरू सुनिसके पछाडि तपाईँको मनमा लागेको केही प्रतिक्रिया छ भने भन्नुहोला। र उहाँले चाहिँ एकदमै मिठो गीत पनि गाउनुहुँदो रहेछ, एउटा साहित्यमा पनि केही दखल रहेको पाइयो। र विशेष गरी चाहिँ एउटा हामीले एनालाइसिस गर्दा चाहिँ मेन चाहिँ एउटा आफ्नो जन्मथलो गाउँको माया र देशको मायाले चाहिँ एकदमै सताएको चाहिँ मैले पाएँ। आफ्नो गाउँको, पहाडको, जन्मथलोको र आफ्नो देशको अति माया लाग्छ भनिराख्नु भएको छ।
हजुर, माया एकदमै गाउँघरमै बस्नु पाए हुन्थ्यो।
धेरै माया लाग्छ आफ्नो गाउँको।
यसो गाउँघरका अब बसाइँ सरेर आएकाहरू पनि लु बसाइँ सरेर जाऊ है, गाउँघरमै बस्नुपर्छ यसो भन्दाखेरि कस्तो रमाइलो हुन्थ्यो होला। उहिले जस्तै यसो खेतीपाती गर्नु।
भाइ तपाईँलाई गाउँ जान मन छ खोटाङ?
हजुर, गाउँघरमा खेतीपाती गर्नलाई हामी साथ दिन्छौँ भन्ने गर्दाखेरि ए खेतीपाती गऱ्यो साथीभाइसँग हिँड्यो, खेतीपाती गऱ्यो साथीभाइसँग हिँड्यो, हो कि होइन भन्नु त? अनि
अब हामी यो भिडियो खिच्ने अन्तिममा छौँ, हामीले खिचिसक्न आँट्यौँ भिडियो होइन। सबै देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ, साह्रै मिठो गीत गाउनु हुँदो रहेछ पनि भनिराख्नु भएको छ होइन।
हजुर,
उहाँहरू सबैलाई के भन्नुहुन्छ, के सन्देश छ तपाईँको?
खास गरी आजभोलिको जमाना होइन, मान्छेहरूसँग अनराम्रो स्वभाव भन्नाले आफ्नो जीवन सम्झिने, अर्काको चाहिँ जीवज्यानको लोभ होइन, अनि अर्काको जीव ज्यानमाथि अलिकति अनराम्रो दृश्य गर्ने, गरिब दुखीहरू चाहिँ अब बाँच्न नपाउने खालको पनि भयो। अब देश सानो पनि छ होइन, गरेर खाने ठाउँ नभेटिन्छ किसिम, अब मान्छेको आत्मा पुराण राम्रै पनि हुनसक्छ होइन। हुन त मरेर जाने जिन्दगी फेरि पाइएला नपाइएला, त्यसै पनि अब त्यस्तै त्यस्तै दुःखहरूले अलिकति मनमा गुनासो पनि हुनसक्छ मानिसको। अप्ठ्यारो गरी यताउति नगर्नु दिनु होला भन्दै।
गीत कस्तो लाग्यो भन्नुहोला, फेसबुकमा कमेन्ट गर्नु होइन, कमेन्ट अनि
हजुर, गीत कस्तो लाग्यो कमेन्ट सब्सक्राइब, हजुर सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला है त।
म थोरै सानो सानो ठाउँमा हिँडेको मान्छे, मेरो लामो दिन छैन भनौँ न, सानो अवस्थाले।
ट्याक्कै तपाईँ सानो मान्छे,
हजुर, सानो मान्छे, सानो ठाउँमा हिँड्ने मान्छे, मेरो अवस्था म मिलाइहाल्छु नि होइन। अवस्था दुनियाँले अब त्यस्तै गरिसकेपछि मैले पनि के गर्नु हुन्छ।
ठुलो मान्छे बन्नुपर्छ अब ल, ठुलो मान्छे बन्नुपर्छ।
हजुर,
र तपाईँको आवाज धेरै राम्रो छ, खतरा खतरा गीतहरू रेकर्ड गर्नुपर्छ, अघि बढ्नुपर्छ।
हुन्छ।
अनि ठुलो भएर के बन्ने?
ठुलो भएर भनौँ न मान्छेको मन जित्ने, सिप गर्ने, केही सिप
तपाईँलाई ठुलो भएर के गर्न मन छ?
ठुलो सिप, ठुलो भएर सिप गर्ने, अब हातमा सिप ल्याउने होइन, अनि अब आफ्नो व्यक्तिगत आफ्नो हिसाबले हिँड्ने, मान्छेसँग राम्रो व्यवहार गर्ने होइन, मान्छेले आइलागेको जाइलागेको नहुनु भयो होइन। अब ठुलो धारणाको मान्छे होइन, सानो स्थितिको मान्छे, मान्छेको हेप खप्नलाई सकिँदैन होइन। मान्छेहरूले पनि सानो अवस्थाको मान्छेलाई हजुर हजुर ठुलो यताउति गर्नु भएन।
मान्छेलाई हेप्नु हुँदैन होइन त? ल साथीहरू सबैले चाहिँ सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु होला उहाँलाई के गर्दा ठिक हुन्छ।
त्यही हो,
र धेरैले त उहाँलाई चिन्नु पनि हुन्छ होला होइन, किनभने यस्तो अवस्थामा हुनुभएको चाहिँ केही वर्ष मात्रै भयो भन्नुभएको छ होइन।
त्यही हो।
लगभग 1-2 वर्ष अगाडि एकदम राम्रै अवस्थामा हुनुहुन्थ्यो भन्ने पनि हामीले जानकारी पाइराखेका छौँ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब के गर्न सकिन्छ कमेन्ट गर्नु होला भन्दै फेरि अर्को फलोअप भिडियोमा भेट्ने बाचा गर्दै हामी बिदा माग्छौँ।
हजुर हजुर हस् दाजु, हुन्छ दाजु, हस् हुन्छ दाइ।
हवस् त, नमस्ते होइन त।